सम्पूर्ण साथीहरूलाई नमस्ते, स्वागत छ तपाईँहरूको सिपी सेल्फ क्लासेसमा। आज हामी फेरि लिएर आइसकेका छौँ बिबिएस फोर्थ इयरको फन्डामेन्टल अफ इन्भेस्टमेन्टको च्याप्टर 6 को पार्ट 5 भिडियो लिएर। यसअघिको भिडियोमा हामी यही च्याप्टरको रिलेटेड पार्ट 1, पार्ट 2 र पार्ट 3 र पार्ट 4 भिडियो हामी अपलोड गर्ने दिएछौँ, जसमा चाहिँ एनालाइटिकल क्वेसनहरूलाई हामी सोल्भ गरेका थिएँ। आजको यस पार्ट 5 भिडियोमा हामी डिस्क्रिप्टिभ एन्सर क्वेसनलाई गर्ने गर्छौँ। अब केही हाम्रो डिस्क्रिप्टिभ एन्सर क्वेसनको रिलेटेड हाम्रो भनाइको अर्थ फाइनान्सियल रेसियोको रिलेटेड हाम्रो क्वेसनहरू रहेको छ। त्यसैको रिलेटेड मैले के गरेको छु त, फर्मुला यहाँ लेखेर फेरि हामी के गर्छौँ त, डिस्क्रिप्टिभ एन्सर क्वेसनलाई पनि गर्ने गर्छौँ। जसरी हामी पार्ट 1 भिडियोमा हामी के गरेका थियौँ त, जस्तै यो च्याप्टरमा होइन, common stock analysis and valuation हाम्रो के थियो त, दुईवटा हामी च्याप्टर बुझेर पढ्छौँ, एउटा चाहिँ फाइनान्सियल रेसियो अनि अर्को चाहिँ स्टक भ्यालुएसन। त हामी स्टक भ्यालुएसनको रिलेटेड फर्मुलाहरू होइन र त्यसको साथसाथै हामी धेरै न्युमेरिकल समस्याहरू समाधान गरेका थियौँ होइन। अब फाइनान्सियल रेसियो सम्बन्धी फर्मुलाहरूलाई पढेर अनि फेरि हामी के गर्छौँ त, फाइनान्सियल रेसियोको रिलेटेड हाम्रो रहेको क्वेसनहरूलाई पनि गर्ने गर्छौँ। जस्तै मैले यहाँ फाइनान्सियल रेसियो यहाँ लेखि नै दिएछु होइन। अनि फाइनान्सियल रेसियोलाई हामी, यो फाइनान्सियल रेसियोलाई हामी फाउन्डेसन अफ कम्पनी एनालाइसिस पनि भन्छौँ। के भन्छौँ त? फन्डामेन्टल अफ कम्पनी एनालाइसिस पनि भन्ने गर्छौँ। अब यसमा हाम्रो फर्मुलाहरू त धेरै छ होइन, अनि यस्तो फर्मुलाहरू छ जुन तपाईँहरूलाई थाहा छ, बढीभन्दा बढी थाहा नै छ। अब त्यो लेख्नुपर्ने हुन्छ किनभने सिलेबसमा छ। बरु तपाईँहरूलाई फर्मुला यो थाहा छ होइन, किनभने हामी अलरेडी विगतको इयरहरूको होइन, अनि नत्र हाम्रो विगतको क्लासहरूमा हामी अलरेडी यो पढेर सबै आएका नै छौँ, त्यही भएर। तर जुन हाम्रो पाँच सातवटा यसमा फर्मुलाहरू छ होइन, जुन चाहिँ हाम्रो पढ्ने खालको छ, त्यो यदि पढिलिनु भयो भने यो च्याप्टरको रिलेटेड हाम्रो धेरै समस्याहरू जुन छ त्यो हामी समाधान गर्न सक्छौँ। जस्तै यो हाम्रो मतलब विगतको क्लासहरूको फर्मुलाहरू यहाँ मैले लेखेको छु। जस्तै करेन्ट रेसियोको बारेमा थाहा हुनु पर्यो होइन, जुन तपाईँहरूलाई थाहै छ, यसको बारेमा म धेरै कुराहरू यहाँ मतलब जानकारी दिँदैन किनभने सब कुराहरू तपाईँको थाहा नै छ। जस्तै यसको हाम्रो current assets divide by current liabilities यसको फर्मुला हुन्छ, कसको त? करेन्ट रेसियोको। अनि यो चाहिँ यसको एन्सर चाहिँ जहिले पनि 2:1 को रूपमा हुनु पर्यो होइन। त्यस्तै चाहिँ हाम्रो क्विक रेसियो, क्विक रेसियोको फर्मुला हाम्रो के हुन्छ त? Quick assets divide by current liabilities हुने गर्छ। अब क्विक एसेट होइन, क्विक एसेट हो त हो के होइन, हेर्नुहोस् यो करेन्ट एसेट नै कहीँ न कहीँ हाम्रो क्विक एसेट हो। बरु यसमा प्रिपेड एक्सपेन्सेस र इन्भेन्ट्रीलाई हामी हटाइदियो भने त्यही नै हाम्रो के भइहाल्छ त? क्विक एसेट भइहाल्छ। करेन्ट एसेटबाट यदि हामी क्विक एसेट र इन्भेन्ट्री हामी घटाइदियो भने जुन हाम्रो भ्यालु आउँछ त्यही नै भ्यालु के हुन जान्छ त? क्विक एसेट हुन जान्छ। अनि करेन्ट लाइबिलिटिज त तपाईँ बुझ्नुभयो होला होइन, अनि यहाँ पनि हाम्रो करेन्ट लाइबिलिटिज नै हुने गर्छ। अब त्यस्तै चाहिँ हाम्रो डेप्ट इक्विटी रेसियो होइन, अब यो डेप्ट इक्विटी रेसियोको हाम्रो फर्मुला के भइहाल्छ त? Total debt divide by total equity। यसलाई हामी अर्को फर्मुलाले पनि नाम दिन सक्छौँ, long term debt divide by total equity होइन। अनि यो हामी फाइनान्सियल रेसियो किन बनाउँछौँ तपाईँहरूलाई थाहा छ त? फाइनान्सियल रेसियोले हामीलाई के कुराहरू बताउँछ कि कुनै पनि कम्पनीमा रहेको एसेट लाइबिलिटिज के कस्तो रहेको छ र त्यसको साथसाथै कुनै पनि कम्पनीको हाम्रो टर्नओभरहरू के कस्तो छ होइन, या त्यो कम्पनीमा हाम्रो कतिको बिक्री भयो, भनाइ गर्दा कतिको सेल्स भयो, यो सब कुराहरू कहाँ हामी पढ्छौँ त? यो फाइनान्सियल रेसियोमा पढ्छौँ नि। फाइनान्सियल रेसियोले कहिले पनि त्यही कुराहरू बताउने गर्छ, त्यही हामी पढिरहेछौँ। अब यो डेप्ट इक्विटी रेसियो, यसलाई हामी डिईले पनि सङ्केत गर्न सक्छौँ। डेप्ट र इक्विटीको रेसियो त हेर्नुहोस् त, डेप्ट र इक्विटीको रेसियो छ त डेप्ट चाहिँ माथि छ, इक्विटी चाहिँ तल छ। अनि यसको अर्को पनि फर्मुला के हुन्छ हाम्रो? Long term debt divide by total equity। अब कति विद्यार्थीहरूको कन्फ्युजमा के आउँछ होइन कि लङ टर्म डेप्ट हाम्रो सिधै क्वेसनमा दिँदैन कि त्यसको ठाउँमा के दिन्छ त? यो डेभेन्चर दिन्छ, ब्याङ्क लोन दिन्छ, बन्ड दिन्छ। यो तिनटै दिएको छ भने तिनटैलाई जोड्नुपर्छ, तब हाम्रो लङ टर्म डेप्ट आउँछ। जस्तै मानिदिनुहोस् यो तिनटाको भ्यालु नभएर यो दुइटाको नै भ्यालु छ भने त्यही नै हाम्रो के हुन जान्छ? लङ टर्म डेप्ट हुन जान्छ। जस्तै मात्र बन्डको भ्यालु छ भने बन्ड नै हाम्रो के हुन जान्छ त? लङ टर्म डेप्ट हुन जान्छ। यो तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। तिनवटा मध्ये कुनै एउटा छ भने त्यही नै लङ टर्म डेप्ट, यदि दुईवटा छ भने जोडेर गर्नु होला तब त्यो लङ टर्म डेप्ट, तिनटै छ भने तिनटै जोड्नु होला, ठिक छ। भनाइको अर्थ 1, 2, 3, तिनवटा यसमा भ्यालुहरू छ जुन बढी हाम्रो क्वेसनमा गिभेन हुन्छ, त्यहीँबाट हामी फाइन्ड आउट गर्न सक्छौँ कि यो भनेको के हो त? हाम्रो लङ टर्म डेप्ट हो भनेर हामीलाई बुझ्नुपर्छ। अर्को चाहिँ हाम्रो टोटल डेप्ट हो होइन। टोटल डेप्टको फर्मुला जहिले पनि long term debt plus short term debt हुन्छ, ठिक छ। टोटल डेप्ट होइन, यो टोटल डेप्ट जुन छ नि long term debt plus short term debt हुन्छ। यो सर्ट टर्म डेप्टलाई हामी करेन्ट लाइबिलिटिज पनि भन्न सक्छौँ, ठिक छ। हेर्नुहोस् यहाँ लङ टर्म डेट मैले सर्टकटमा लेखिदिएछु एलटिडी, एलटिडी प्लस यो सर्ट टर्म डेटलाई हामी करेन्ट लाइबिलिटिज पनि भन्ने गर्छौँ, यो फर्मुला छ। अब यो टोटल इक्विटी, अब त्यो लेखेर यदि टोटल इक्विटी दियो भने ठिकै छ, तर दिँदैन भने टोटल इक्विटीमा के के कुराहरू इन्क्लुड हुन्छ त? इक्विटी अफ सेयर क्यापिटल हुन्छ, प्रिफरेन्स सेयर अफ क्यापिटल हुन्छ, रिजर्भ एन्ड सरप्लस हुन्छ, रिटेन अर्निङ हुन्छ होइन, अनडिस्ट्रिब्युटेड प्रोफिट हुन्छ या पिएल एकाउन्ट हुन्छ या सिङ्किङ फन्ड हुन्छ होइन, यति हाम्रो हुन्छ त्यसमा इन्क्लुड हुने। अब त्यसबाट घटाउनु पनि पर्छ के, यो सबै हामी जोड्छौँ भने के आउँछ? टोटल इक्विटी आउँछ। अनि घटाउनु पर्ने कुराहरू जस्तै अन्डर राइटिङ कमिसन होइन, ब्रोकरेज चार्ज या प्रिलिमिनरी एक्सपेन्सेस, यी सब कुराहरू हामीलाई घटाइदिनु, यदि हामी घटाइदिन्छौँ भने हाम्रो के को भ्यालु भइहाल्छ? टोटल इक्विटीको भ्यालु आइ नै हाल्छ, ठिक छ। अब अर्को चाहिँ हाम्रो फर्मुला 4 नम्बरमा के छ त? डेप्ट रेसियो और डेप्ट एसेट रेसियो दुइटै छ। अब जे पनि भन्छ होइन क्वेसनमा, हामीलाई यही बुझ्नुपर्छ। डेप्ट रेसियो भन्छ भने यही फर्मुला, डेप्ट एसेट रेसियो भन्छ भने यही फर्मुला। त डेप्ट एसेट रेसियो भनिरहेछ भने टोटल डेप्ट माथि अनि एसेट छ भने एसेट तल भइ नै हाल्यो। अब अर्को हाम्रो टर्नओभरहरूको फर्मुला छ। त टर्नओभरहरूको फर्मुला के हुन्छ त? जसको टर्नओभर सोधिरहेछ त्यो तल हुन्छ होइन, अनि सेल्स जहिले पनि कहाँ हुन्छ त? माथि हुन्छ। जस्तै टोटल एसेट टर्नओभर रेसियो, कसको टर्नओभर सोध्यो? टोटल एसेटको, त टोटल एसेट नै तल हुन्छ, सेल्स जहिले पनि कहाँ हुन्छ त? माथि हुन्छ। अब यहाँ हेर्नुहोस्, फिक्स एसेट टर्नओभर रेसियो, जहिले पनि जसको टर्नओभर त्यो माथि, कसको टर्नओभर? फिक्स एसेटको, त फिक्स एसेट तल होइन, अनि सेल्स कहाँ हुन्छ? माथि। भनाइको अर्थ सेल्स चाहिँ माथि हुन्छ, टर्नओभर यदि सोध्छ भने सेल्स माथि, अनि जसको टर्नओभर सोधिरहेछ त्यो चाहिँ तल। यदि टोटल एसेटको सोधिरहेछ भने टोटल एसेट तल, फिक्स एसेटको सोधिरहेछ भने फिक्स एसेट तल, क्यापिटल इम्प्लोइड सोधिरहेछ भने क्यापिटल इम्प्लोइड तल, माथि हाम्रो के हुन्छ त? सेल्स नै हुने गर्छ। यो हामीलाई बुझ्नुपर्छ। अब यो क्यापिटल इम्प्लोइड कहिलेकाहीँ हाम्रो क्वेसनमा त्यो सिधै हाम्रो लेखेर दिँदैन, त हामीलाई बुझ्नुपर्छ कि क्यापिटल इम्प्लोइड भनेको total equity plus long term डेप्ट हो होइन, total equity plus long term डेप्ट हो। अनि यहाँ मैले लेखाएको छु क्यापिटल इम्प्लोइड तपाईँहरू भन्नुहोस् या टोटल क्यापिटल भन्नुहोस्, यो दुइटै भनेको एउटै नै हो, ठिक छ। टोटल क्यापिटल भन्नुहोस् या हाम्रो क्यापिटल इम्प्लोइड भन्नुहोस्, यो दुइटै भनेको के हो त? हाम्रो एउटै नै हो होइन। यो हाम्रो भइहाल्यो फर्मुलाको बाटो, यो 7 नम्बरमा गरेका थिएँ। त्यसपछि हाम्रो 8 नम्बरमा फर्मुला के हुन्छ त? टर्नओभरवाला हामी पढिरहेको थियौँ होइन, रिसिभेबल टर्नओभर रेसियो। त म के भनेको थिएँ होइन, जसको टर्नओभर हुन्छ नि त्यो तल हुन्छ र माथि जहिले पनि सेल्स नै हुने गर्छ। यो टर्नओभर कसको हो? रिसिभेबलको हो। त रिसिभेबल हाम्रो कहाँ हुन्छ त? तल हुन्छ, सेल्स कहाँ हुन्छ? माथि हुन्छ। अनि अर्को पनि फर्मुला हुन्छ के, जब क्रेडिट सेल्स दिन्छ भने नेट क्रेडिट सेल्स जब माथि भइहाल्छ नि रिसिभेबल कहाँ हुन्छ? तल नै हुन्छ। अनि अर्को पनि फर्मुला छ, यदि दुईटा रिसिभेबल दिएको छ भने त्यहाँ हामीलाई एभरेज रिसिभेबल निकालेर हामीलाई डिभाइड गर्नुपर्ने हुन्छ, ठिक छ। नेट क्रेडिट सेल्स, त्यो म यहाँ लेखेको छैन तर मुखले नै बताइदिइरहेको छु। यो नेट क्रेडिट सेल्स हुन्छ अनि डिभाइड बाई हाम्रो एभरेज रिसिभेबल हुन्छ, ठिक छ। यदि हामी यहाँ लेख्छौँ भने यो नेट क्रेडिट सेल्स नै हुन्छ, net credit sales divide by average receivable हुने गर्छ होइन। यो फर्मुला भइहाल्छ अर्को पनि, ठिक छ। Net credit sales divide by average receivable. त यो कस्तो, यो कुन कन्डिसनमा एभरेज रिसिभेबल हामी निकाल्छौँ? जुन बेला हाम्रो रिसिभेबलको भ्यालु दुई वा दुईभन्दा बढी दिन्छ भने त्यो बेला हामी के गर्छौँ त? सबैलाई जोडेर अनि जतिवटा रिसिभेबल हुन्छ त्यतिले हामी डिभाइड गरेर एभरेज हामी निकालेर तब हामी के गर्छौँ त? नेट क्रेडिट सेलमा डिभाइड नै गरिदिन्छौँ। यो माथिको सेम नै हुन्छ नेट क्रेडिट सेल्स, यहाँ पनि नेट क्रेडिट सेल्स मात्र यहाँ तल भइहाल्छ एभरेज रिसिभेबल होइन। यस्तो पनि फर्मुला हाम्रो छ। अनि अर्को चाहिँ इन्भेन्ट्री टर्नओभर रेसियोको फर्मुला होइन। यो इन्भेन्ट्री टर्नओभर रेसियो, जसको टर्नओभर त्यो चाहिँ तल होइन, इन्भेन्ट्रीको त इन्भेन्ट्री तल, सेल्स चाहिँ कहाँ हुन्छ? माथि हुन्छ। अनि यसको अर्को पनि फर्मुला छ, cost of goods sold divide by inventory। जुन बेला यदि कस्ट अफ गुड्स सोल्ड गिभेनमा हुन्छ भने त्यो बेला हामी cost of goods sold divide by inventory नै फर्मुला लगाउँछौँ होइन। अनि यसमा पनि एभरेज इन्भेन्ट्री हुन्छ, यो कस्ट अफ गुड्स सोल्ड माथि हुन्छ अनि अर्को यसको फर्मुला छ एभरेज इन्भेन्ट्री, ठिक छ। के त? Average inventory. यो फर्मुला कब काम लाग्छ त? जब हाम्रो दुई वा दुईभन्दा बढी इन्भेन्ट्रीहरूको भ्यालुहरू दिएको छ भने त्यो बेला हामी के गर्छौँ त? दुइटैको भ्यालुलाई जोडेर जतिवटा नम्बर हुन्छ त्यतिलाई हामी डिभाइड गर्छौँ, तब हाम्रो के आउँछ त? एभरेज इन्भेन्ट्री आइहाल्छ। अनि हाम्रो कस्ट अफ गुड्स सोल्ड त माथि सेमको सेम नै रहन्छ, अनि एभरेज इन्भेन्ट्रीसँग हामी के गरिदिन्छौँ? डिभाइड गरि नै दिन्छौँ होइन। अनि कस्ट अफ गुड्स सोल्ड कसरी आउँछ तपाईँहरूलाई थाहा छँदैछ होइन।
सेल्सबाट होइन, त्यो हामी घटाइदिन्छौँ भने, सेल्सबाट हामी ग्रस प्रफिट घटायो भने हामीलाई के प्राप्त हुन्छ? कस्ट अफ गुड्स सोल्ड प्राप्त हुने गर्छ। अब अर्को हाम्रो यहाँबाट बाटो छ, जस्तै एभरेज कलेक्सन पिरियडलाई हामी डेज सेल्स आउटस्ट्यान्डिङ पनि भन्न सक्छौँ। यो डेज सेल्स आउटस्ट्यान्डिङले के कुराहरू बताउँछ? जस्तै हामी उधारोमा कहीँ कारोबार गरेको छौँ भने त्यहाँ हामी जुन जुन सामान हामी उधारोमा कारोबार गरेछौँ, त्यो उधारोमा गरेको कारोबारको रकम होइन कति दिनमा रिटर्न आइरहेछ होइन। त्यहाँ हामी जब उधारोमा कारोबार गरेको छौँ भने त्यो उधारोमा गरेको कारोबारको रिटर्न हाम्रो कति दिनमा आइरहेछ, त्यसलाई नै हामी के भन्छौँ त? डेज सेल्स आउटस्ट्यान्डिङ भन्ने गर्छौँ या एभरेज कलेक्सन पिरियड हामी भन्ने गर्छौँ। त्यसको फर्मुला हाम्रो के हुन्छ त? Days in year into account receivable, एआरको मतलब account receivable divide by sales नै हुन्छ। अनि यसको अर्को पनि फर्मुला छ, days in year divide by receivable turnover ratio हुन्छ, ठिक छ। Days in year divide by receivable turnover ratio हुन्छ। यो फर्मुला र यो फर्मुला, दुईवटा फर्मुला छ यसको पनि। अब अर्को हाम्रो 11 नम्बर फर्मुला के छ त? रिटर्न अन एसेट होइन। अब हेर्नुहोस्, कुनै पनि कुराको रिटर्न भन्छ भने नेट इन्कम कहाँ हुन्छ त? माथि हुन्छ। के हुन्छ? नेट इन्कम माथि। जस्तै यहाँ भनिरहेछ रिटर्न अन एसेट, हेर्नुहोस् त नेट इन्कम माथि छ। रिटर्न अन इक्विटी त नेट इन्कम माथि छ। Return on capital net income माथि छ। Return on common stock net income माथि छ। भनाइको अर्थ रिटर्न भन्यो भने नेट इन्कम माथि अनि टर्नओभर भन्यो भने सेल्स माथि। यो एउटा ध्यानमा राख्नु होला होइन। अनि हेर्नुहोस्, अब जसको भनिरहेछ नि एसेटको भनिरहेछ एसेट तल, इक्विटीको भनिरहेछ इक्विटी तल, इम्प्लोइडको भनिरहेछ भने इम्प्लोइड तल, यही त हो। कमन स्टकको भनिरहेछ भने कमन स्टक तल अनि नेट इन्कम माथि। त्यहाँ हाम्रो रिटर्न अन एसेटको फर्मुला के भइहाल्छ त? Net income divide by total asset भइहाल्छ। त्यस्तै चाहिँ हाम्रो रिटर्न अन इक्विटीको formula net income divide by total equity भइहाल्छ। त्यस्तै चाहिँ हाम्रो रिटर्न अन क्यापिटल इम्प्लोइडको formula net income divide by capital employed भइहाल्छ। अनि रिटर्न अन कमन स्टकको पनि फर्मुला त्यस्तै छ, net income divide by common stock common equity। भनाइको अर्थ जसको रिटर्न भनिरहेछ त्यो चाहिँ तल हुन्छ अनि नेट इन्कम जहिले पनि कहाँ हुन्छ? माथि हुन्छ। यो हामीलाई बुझ्नुपर्छ रिटर्नको कन्डिसनमा। अब अर्को हामीलाई यहाँ जहिले मैले यहाँ लेखेको छु नि त रिटर्न अन कमन स्टकको formula net income divide by common equity। त हेर्नुहोस्, यहाँ हाम्रो यो जुन कमन इक्विटी छ नि त, यो कमन इक्विटी, त्यो कमन इक्विटीमा हाम्रो यो common stock plus additional paid in capital plus हाम्रो रिटर्न अर्निङ, यो भनेको तिनटै हाम्रो के हो त? यसमा इन्क्लुड भएको हुन्छ के यो कमन इक्विटीमा, बुझ्नुभयो? भनाइको अर्थ यो कमन इक्विटीमा common stock, additional paid in capital and retained earning, यो तिनटै हाम्रो के भएको हुन्छ त? इन्क्लुड भएको हुन्छ। त्यही नै हाम्रो के हो त? कमन इक्विटी हुन जान्छ। अब हाम्रो क्वेसनमा जस्तै मात्र कमन स्टक छ भने कमन स्टक नै हाम्रो के हुन जान्छ? कमन इक्विटी हुन जान्छ होइन। अब मानिलिनुहोस् कि एडिसनल पेड इन क्यापिटल छैन, मात्र रिटेन अर्निङ छ र कमन स्टक छ भने दुइटैको योगफल भइहाल्छ होइन। जति रिटेन अर्निङ छैन, मात्र common stock and additional paid in capital छ भने यो दुइटा नै भइहाल्छ। भनाइको अर्थ यो तिनवटा दिन्छ भने तिनवटा जोडेर गर्नु होला, दुईवटा हुन्छ भने दुईवटा जोडेर गर्नु होला, यदि एउटा छ भने त्यही नै हाम्रो के भइहाल्छ त? कमन इक्विटी भइहाल्छ। यो हामीलाई बुझ्नुपर्छ। अब अर्को हाम्रो ग्रस प्रफिट मार्जिन आउँछ होइन। अब मार्जिनको कन्डिसनमा नि, मार्जिनको कन्डिसनमा सेल्स तल हुन्छ अनि जसको मार्जिन सोध्छ त्यो चाहिँ माथि हुन्छ। जस्तै यहाँ भनेको छ ग्रस प्रफिट मार्जिन, त हेर्नुहोस् त ग्रस प्रफिट माथि छ कि छैन, अनि सेल्स जहिले पनि तल हुन्छ। हेर्नुहोस्, sales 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 जहिले पनि तल छ अनि अब जसको मार्जिन सोध्छ त्यो चाहिँ कहाँ हुन्छ त? माथि हुन्छ। जस्तै ग्रस प्रफिट त ग्रस प्रफिट माथि, नेट प्रफिट नेट प्रफिट माथि, अपरेटिङ प्रफिट अपरेटिङ प्रफिट माथि, अनि तल तल हाम्रो के छ त? सेल्सको सेल्स नै छ। भनाइको अर्थ ग्रस प्रफिट मार्जिनको formula gross profit divide by sales, net profit मार्जिनको formula net profit divide by sales, operating profit मार्जिनको formula operating profit by sales। अनि हामीले थाहा छ पर्सेन्टेजमा गर्नको लागि 100ले हामी के गर्छौँ? मल्टिप्लाई गर्ने गर्छौँ। यो भयो। अब अर्को हाम्रो फर्मुलाको बाटो के छ? यहाँदेखि हाम्रो तपाईँहरूले यो जान्नुपर्ने हुन्छ कि यो फर्मुलाहरू एकदम भिभिआई छ, पढ्नु छ भने होइन। 10 मार्क्सको यदि क्वेसन दिन्छ भने बढीभन्दा बढी सोध्ने खालको हाम्रो यही नै छ। जस्तै earning per share, dividend per share, dividend pay out ratio, dividend yield, earning yield होइन, पी रेसियो। यहाँ मैले लेखेको छु के त? प्राइस अर्निङ ग्रोथ रेसियो। यहाँ फेरि मैले लेखेको छु इक्विटी मल्टिप्लायर होइन, या रिटर्न अन एसेट, यहाँ रिटर्न अन इक्विटी। यो जुन यताको फर्मुला जुन छ नि लास्टको हाम्रो 18देखि लिएर लास्टको हाम्रो जुन 27 नम्बरदेखि फर्मुला जुन छ 27 नम्बरसम्म, यो फर्मुला एकदम भिभिआई छ होइन।
हामी यो च्याप्टरको दृष्टिकोणले यदि हामी हेर्छौँ भने यहाँदेखि फर्मुला हाम्रो भिभिआई नै छ। यहाँको त यो 18बाट होइन, उता त हामी अलरेडी पढेर आएका छौँ होइन। यो बुझिदिनुहोस् कि यदि नेट प्रोफिटमा भन्छ भने नेट प्रोफिटको कन्डिसन भनाइको अर्थ मार्जिनवाला कन्डिसनमा हाम्रो सेल्स तल हुन्छ, टर्नओभरवाला कन्डिसनमा सेल्स माथि हुन्छ, रिटर्नवाला कन्डिसनमा नेट इन्कम माथि हुन्छ होइन। यो त हाम्रो 5 5 5 फर्मुला छ भने 5 3 15बाट त हामीलाई यस्तै याद भइहाल्छ नि त होइन, यस्तो याद भइहाल्छ। किनभने ग्रस प्रफिट भन्छ भने सेल्स तल अनि जसको ग्रस प्रफिट त्यो चाहिँ माथि होइन। नेट प्रफिट भनिरहेछ भने नेट प्रफिट माथि, सेल्स तल, सेल्स जहिले पनि कहाँ हुन्छ? तल हुन्छ। त्यस्तै चाहिँ रिटर्नको मैले बताएँ, रिटर्नको बेला के हुन्छ त? नेट इन्कम माथि हुन्छ अनि जसको रिटर्न सोधिरहेछ त्यो तल हुन्छ। यस्तो हामी फर्मुला कन्सेप्ट थाहा भइ नै हाल्यो। पाँचवटा यहाँ छ, पाँचवटा यहाँ पर्छ होइन। अनि त्यस्तै टर्नओभरवालामा पनि चार पाँचवटा फर्मुला त्यहाँ पनि छ। त 4 3 12 होइन, चार चारवटाको यदि हामी रेन्जले जोड्छौँ भने 4 3 12, 12 15वटा फर्मुला त हामीले यस्तै याद छ होइन। जस्तै अनि उताको फर्मुला पनि याद छ, करेन्ट रेसियोको फर्मुला होइन, क्विक रेसियोको फर्मुला, डेप्ट इक्विटी रेसियोको फर्मुला भनाइको अर्थ पहिलाको फर्मुला त हामीलाई थाहा छँदैछ। बरु नयाँको रूपमा हामी पढ्छौँ भने या यदि हामी यो च्याप्टरको दृष्टिकोणले हामी पढ्छौँ भने भिभिआईको रूपमा यहाँदेखि स्टार्ट छ, ठिक छ। अब अर्निङ पर सेयर भन्छ भने यसको फर्मुला के हुन्छ? Net profit after tax minus preference dividend divide by number of common share outstanding हुन्छ होइन। अब कुनै कुनै कन्डिसनमा हाम्रो प्रिफरेन्स डिभिडेन्ड दिँदैन, त प्रिफरेन्स डिभिडेन्ड दिँदैन भने नेट प्रोफिट नै हाम्रो के हुन्छ त? भइहाल्छ। जस्तै net income divide by number of common share outstanding। जस्तै प्रिफरेन्स डिभिडेन्ड दिन्छ भने घटाउनु होला, यदि दिँदैन भने मात्र net income divide by number of common share outstanding। जति हाम्रो इन्कम आएको छ त्यति इन्कममा हामी नम्बर अफ सेयरसँग डिभाइड गरिदिन्छौँ भने हामीले के प्राप्त भइहाल्छ? अर्निङ पर सेयर प्राप्त भइ नै हाल्छ। अर्को छ हाम्रो डिभिडेन्ड पर सेयर होइन। त डिभिडेन्ड छ भने डिभिडेन्डसँग पैसा पाउँछ, त dividend paid to common share divide by number of common share आउटस्ट्यान्डिङसँग हामी डिभाइड गरिदिन्छौँ भने डिभिडेन्ड पर सेयर नै हुन्छ। अब यसमा पनि म टिप्स बताउँछु कि अर्निङ छ त अर्निङको मतलब बुझिदिनु होला, नेट इन्कम भयो त नेट इन्कम माथि, अनि सेयर छ भने नम्बर अफ सेयरसँग डिभाइड गर्नु छ। यहाँ हेर्नुहोस्, डिभिडेन्ड पर सेयर छ त डिभिडेन्ड कहाँबाट पाउँछ? टोटल डिभिडेन्डबाट नै पाउँछ, त डिभिडेन्ड माथि अनि सेयर तल। अर्निङ छ भने अर्निङको अर्थ नेट इन्कम, त्यो आम्दानी पनि हाम्रो लागि के हो त? अर्निङ नै हो। त्यही भएर नेट इन्कम माथि divide by number of common share, dividend छ भने डिभिडेन्ड माथि नम्बर अफ कमन सेयर हुन्छ, हुन्छ नै। अर्को हाम्रो डिभिडेन्ड पे आउट रेसियो। त डिभिडेन्ड पे आउट रेसियो भन्छ भने total dividend divide by total net income हुन्छ। यो पनि फर्मुला छ, total dividend divide by total net income। नत्र अर्को पनि फर्मुला छ, dividend per share divide by earning per share। बुझ्नुभयो? डिभिडेन्ड पर सेयर यहाँ छ, dividend per share divide by earning per share हामी डिभाइड गऱ्यो भने हामीलाई जुन प्राप्त हुन्छ त्यो के प्राप्त हुन्छ त? डिभिडेन्ड पे आउट रेसियो हामीलाई प्राप्त हुने गर्छ। अब अर्को चाहिँ हाम्रो डिभिडेन्ड यिल्ड पनि छ के, यो डिभिडेन्ड यिल्डहरू आउँछ एक्जाममा कहिलेकाहीँ, ठिक छ। डिभिडेन्ड यिल्ड चाहिँ हाम्रो के हुन्छ त? Dividend per share divide by हाम्रो एमपिएस हुन्छ कि मार्केट पर सेयर, हाम्रो मार्केटको प्राइस हुन्छ, त्योसँग हामी डिभाइड गरिदिन्छौँ भने हामीलाई जुन प्राप्त हुन्छ त्यो के प्राप्त हुन्छ त? डिभिडेन्ड यिल्ड प्राप्त हुने गर्छ। अनि अर्को चाहिँ अर्निङ यिल्ड छ भने earning per share divide by MPS हुन्छ। भनाइको अर्थ जसको यिल्ड सोधिरहेछ त्यो माथि हुन्छ अनि एमपिएस तल नै हुन्छ। डिभिडेन्डको यिल्ड सोध्यो, डिभिडेन्ड माथि, अर्निङको यिल्ड सोध्यो, अर्निङ माथि, अनि तल हाम्रो के हुन्छ त? एमपिएस नै हुने गर्छ। अनि यो पनि फर्मुला भिभिआई चाहिँ पी रेसियो होइन, त पी रेसियोको formula MPS divide by earning per share हुन्छ, ठिक छ। MPS divide by earning per share। अनि यहाँबाट अब छ कि 23 नम्बर यहाँ छ, 24 नम्बर यहाँ छ, प्राइस अर्निङ ग्रोथ रेसियो। यो पनि कहिलेकाहीँ दिन्छ के, प्राइस अर्निङ ग्रोथ रेसियोको फर्मुला जसले हामी पिइजी पनि भन्छौँ, त्यसको formula P ratio divide by growth rate in earning हुन्छ, ठिक छ। P ratio divide by growth rate in earning हुने गर्छ। अनि 25 नम्बर फर्मुला इक्विटी मल्टिप्लायर कहिलेकाहीँ सोधिन्छ, त इक्विटी मल्टिप्लायरको formula total asset divide by total equity हुने गर्छ। अनि रिटर्न अन एसेटको फर्मुला एउटा यहाँ पनि छ, अनि अर्को यस्तो पनि छ के, profit margin into total asset turnover ratio हुन्छ। अनि अर्को रिटर्न अन इक्विटीको फर्मुला पनि छ यस्तो कन्डिसनमा के, पिएम इन्टु भनाइको अर्थ profit margin into total asset turnover ratio into हाम्रो के हुन्छ त यहाँ इक्विटी मल्टिप्लायर हुने गर्छ। मैले यहाँ लेखेको छु इक्विटी मल्टिप्लायर, यही हाम्रो इएम भनाइको अर्थ इक्विटी मल्टिप्लायर। यति हाम्रो फर्मुलाको बाटोहरू रहेको छ होइन।
अब यति फर्मुलाहरूमध्ये तपाईँहरूले यति फर्मुला याद गर्न पनि जरुरी छैन, 27वटा फर्मुला टोटल भयो होइन। तर यो 27वटा फर्मुलामा तपाईँहरूले 27वटा फर्मुला याद गर्नु पर्दैन। किन? किनभने मात्र यो 5वटा फर्मुला नयाँ हो यसमा छ होइन। यदि तपाईँहरू 5वटा नयाँ फर्मुला जानिलिनुभयो भने बाँकी हाम्रो हिसाब पहिला जस्तो नै तपाईँहरू टच गर्न सक्नुहुन्छ होइन, कहीँ पनि समस्या हुँदैन। अब हामी के गर्छौँ त, यसैको रिलेटेड जुन चाहिँ हाम्रो डिस्क्रिप्टिभ एन्सर क्वेसनमा देखाइएको छ होइन न्युमेरिकलहरू, त्यसलाई हामी गर्ने गर्छौँ ताकि तपाईँहरू एकदम विस्तृत तरिकाले बुझ्न सक्नुहुन्छ होइन। अनि हामी अलरेडी एनालिटिकल क्वेसनहरू हामी सबै पार्ट 1, पार्ट 2, पार्ट 3 र पार्ट 4 भिडियोसम्म हामी गरि नै दिएछौँ, ठिक छ। यो पार्ट 5मा हामी फर्मुला पढ्यो। अब यो जस्ट हामी फर्मुला पढेर हामी अब एउटा हिसाब सोल्भ गरिदिन्छौँ भने हामीलाई यो च्याप्टर झन् हामी बुझ्न सक्छौँ होइन। अब म यसलाई मेटेर के गर्न सक्छौँ त, एउटा न्युमेरिकललाई बनाउन कोसिस गर्छौँ। ल, अब हामी चाहिँ के गर्छौँ त, एउटा त्यसैको आधारमा हामी न्युमेरिकल क्वेसनलाई गर्ने गर्छौँ होइन। जुन चाहिँ हाम्रो क्वेसन नम्बर रहेको छ ओल्ड is गोल्डको क्वेसन नम्बर 5, जुन चाहिँ डिस्क्रिप्टिभ एन्सर क्वेसन रहेको छ, जुन चाहिँ सोधेको थियो भर्खरको विगत इयरमा सोधेको थियो, 2079 सालको क्वेसन नम्बर 16मा सोधेको थियो। यो क्वेसनलाई हामी सोल्भ गर्ने गर्छौँ। जस्तै यहाँ के भनिरहेछ, the Pokhara Foods Private Limited has net income of Rs 7.5 million होइन। म यो अलरेडी क्वेसन बनाएर लिएर आइरहेको छु होइन, भिडियो त्यो ठुलो नहोस् त्यसैले म के गरिरहेको छु त, अलरेडी बनाएर लिएर आइरहेको छु होइन। फेरि हामी के गर्छौँ त, लगभग लगभग सकेसम्म हामी 4-5वटा हिसाबलाई होइन एउटै भिडियोमा गराइ नै दिन्छौँ। जस्तै यहाँ हाम्रो नेट इन्कम कति दिएको छ, 7.5 मिलियन छ, त्यही भएर मैले 7.5 मिलियन लेखेँ। मैले यहाँ जस्ट अहिले गिभेन यतिसम्म हामी गिभेन सारेछौँ होइन। फेरि के भनिरहेको छ, सेल्स अफ आरएस 60 मिलियन। ल, सेल्स पनि भनिदियो कति त, आरएस 60 मिलियन, ठिक छ। त्यही भएर मैले 60 मिलियन लेखियो होइन। अहिलेसम्म केही गरेकै छैन, मात्र गिभेनलाई सारेछु। एन्ड हाम्रो यहाँ दिइरहेको छ 10 lakh share of common stock outstanding, यसलाई हामी 1 मिलियन पनि भन्न सक्छौँ होइन। Number of common share outstanding कति त, 10 लाख सेयर दियो होइन। त्यसपछि हाम्रो के भनिरहेछ, the company has total asset 150 million, total asset होइन, टोटल एसेट कति दियो, आरएस 150 मिलियन दियो। जे छ त्यो हामी सारेछौँ मात्र। And total stock holder equity 110 million। ल, टोटल सेयर होल्डर इक्विटी या स्टक होल्डर इक्विटी त्यही हो। आरएस कति दिइरहेछ, 110 मिलियन, यो पनि भयो। It pays Rs 4.5 per share in common dividend होइन, भनाइको अर्थ डिभिडेन्ड पर सेयर दियो, ठिक छ। डिभिडेन्ड पर सेयर हामीलाई कति दियो, 4.5। अनि त्यसपछि हाम्रो भनेछ नि स्टक ट्रेडेड होइन, यो स्टक ट्रेडेड भन्छ भने हामीलाई बुझ्नुपर्छ कि यो मार्केट प्राइस हो होइन, या सेलिङ प्राइस हो या मार्केट प्राइस हो, हामीलाई बुझ्नुपर्छ। त यो चाहिँ मैले यहाँ के लेखेको छु, मार्केट प्राइस पर सेयर कति दिइरहेछ, 300 दिइरहेछ। यति हाम्रो क्वेसनमा गिभेन दिएको छ, ठिक छ। यहाँदेखि लिएर यहाँसम्म के हो त, क्वेसनमा गिभेन दिइरहेछ। अनि एकदम सिम्पल छ, फर्मुला थाहा छ भने यसमा केही छैन, मात्र फर्मुलाको कमाल छ। जस्तै अब हामी बनाउँछौँ कि त, यहाँ भनिरहेको छ ए नम्बरमा, what is the company earning per share, EPS होइन, EPS त calculation of earning per share, इपिएसको formula अब के हुन्छ त, दुईवटा फर्मुला छ, एउटा net income minus preference dividend घटाएपछि हामी number of common share आउटस्ट्यान्डिङसँग हामी डिभाइड गरिरहेको थिएँ। तर यहाँ प्रिफरेन्स डिभिडेन्ड नदिएको कारणले गर्दा हाम्रो कहीँ न कहीँ net income divide by number of common share outstanding formula छ, मैले लेखायो भर्खर होइन। त्यो हामी डिभाइड गरिदिन्छौँ। यो चाहिँ नेट इन्कम चाहिँ 7.5 मिलियन छ। अनि यो जुन छ नि 10 लाख सेयर, यसलाई मैले मिलियनमा कन्भर्ट गरिदियो, यो पनि 1 मिलियन भइहाल्यो, मिलियन मिलियन कटिहाल्यो। अनि 7.5मा 1ले डिभाइड गर्यो भने 7.5 नै हुन्छ। अनि अर्निङ पर सेयर जहिले पनि पर सेयरमा नै हुने गर्छ, त्यही भएर अर्निङ पर सेयर हाम्रो कति आयो त, 7.5 आयो। त्यही म यहाँ लेखिदिएछु, the company earning per share is 7.5 per share। Per share यहाँ लेखायो भने यहाँ लेख्न पनि जरुरी छैन, तर लेखे पनि झन् सुटेबल होइन भयो। अब बी नम्बरमा के भनिरहेको छ, एकदम सिम्पल छ होइन। What is its book value per share and price to book value ratio, दुईवटा भनियो होइन, बुक भ्यालु पर सेयर र price to book value ratio पनि भनिरहेछ। त पहिला हामी के निकाल्छौँ, calculation of book value per share निकाल्छौँ, बिभिपिएस। त बुक भ्यालु पर सेयरको फर्मुला एकचोटि याद गर्नुहोस् त के थियो हाम्रो, टोटल सेयर होल्डर इक्विटी होइन। अब सेयर होल्डर इक्विटीमा हाम्रो तिनवटा कुराहरू पर्छ नि, हाम्रो के के पर्छ त? एडिसनल पेड इन क्यापिटल पर्छ, रिटेन अर्निङ पर्छ होइन, अनि सेयर होल्डर इक्विटी पर्छ, अब अनि कमन स्टक पर्छ होइन। कमन स्टक, एडिसनल पेड होइन, एडिसनल पेड इन क्यापिटल अनि प्लस रिटेन अर्निङ, यो तिनटैको भ्यालु जोडेर हामी के निकाल्छौँ त? सेयर होल्डर इक्विटी निकाल्ने गर्छौँ। त यहाँ त्यो तिनटैको भ्यालु दिएको छैन भने हामीलाई मान्नुपर्छ कि सेयर होल्डर इक्विटी नै हाम्रो के हो त? त्यसको भ्यालु हो। त टोटल सेयर होल्डर इक्विटी हामी त्यही नै राख्छौँ, 110 मिलियन, त 110 मिलियन भयो। अनि number of common share outstanding त त्यही नै छ होइन, 10 लाख 10 लाखलाई हामी 1 मिलियन भन्छौँ। यो हामी घटायो भने कति हुन्छ? 110 पर सेयर हुने गर्छ। एकदम सिम्पल छ होइन, हिसाबमा त केही लागिरहेको छैन भयो। The book value per share is 110 भइहाल्यो। अब यसमा के भनिरहेको छ? Price to book value ratio, price to book value ratio, price भनेछ त प्राइस माथि अनि बुक भ्यालु तल। प्राइस भनेको यहीँ मार्केट पर सेयर होइन, market price per share, MPS divide by BVPS बनाइ गर्दा बुक भ्यालु पर सेयर। यो भनेको 300 छ, मार्केट पर सेयर 300, अनि बुक भ्यालु पर सेयर कति आयो भर्खर हाम्रो 110 आयो, डिभाइड गर्यो भने 2.73 आयो होइन। अनि जहिले पनि टाइम्समा आउँछ, ठिक छ, केमा आउँछ यो? टाइम्समा आउँछ, त्यही भएर मैले टाइम्समा एन्सर लेख्यो। अनि therefore price to book value ratio is 2.73 times answer भइहाल्यो। कति सिम्पल छ होइन। यदि इक्जामको दृष्टिकोणले हामी हेर्छौँ भने उता हाम्रो फाइनल इक्जाममा मात्र एनालाइटिकल क्वेसनहरू दिइरहेको थियो होइन, लगभग लगभग 74, 75, 76, 77सम्म एनालाइटिकल क्वेसनहरू दिएको छ, जुन चाहिँ स्टक भ्यालुएसनको रिलेटेड दिएको थियो। अनि स्टक भ्यालुएसनको पनि मोडलहरू छ होइन, एउटा डिभिडेन्ड भ्यालुएसन मोडल या डिभिडेन्ड डिस्काउन्ट मोडल, एउटा हाम्रो के छ त अर्निङ पर सेयर मोडल छ होइन, जुन हामीलाई यो 10 मार्क्समा पढ्नु छ कि अर्निङ पर सेयर मोडल अनुसार स्टक भ्यालुएसन कसरी निकाल्ने यो पढ्नु छ। अनि डिस्काउन्ट होइन, त्यो हाम्रो डिभिडेन्ड डिस्काउन्ट भ्यालुएसनबाट हामी के कसरी निकाल्छौँ त्यो अलरेडी हामी यो पार्ट 4सम्म भिडियोमा त्यही कुराहरू मैले सिकाएको छु होइन। भनाइ गर्दा एनालाइटिकल एन्सर क्वेसन जुन चाहिँ 73, 74, 75, 76, 77सम्म क्वेसन हाम्रो यो विगत इयरमा सोधेको थियो, 78मा पनि सोधेको थियो। तर हामी हेर्छौँ भने 79 सालमा चाहिँ यो फाइनेन्सियल रेसियोको अनुसारमा के भएको छ त क्वेसनलाई सोधिदिएको छ। त्यही भएर हामीलाई यो पनि पढ्न त्यति नै जरुरी छ जति हाम्रो स्टक भ्यालुएसन पढ्न जरुरी छ। हामी स्टक भ्यालुएसन पढि नै दिएछौँ होइन, अब हामीलाई मात्र यही नै बाँकी छ। अनि यही रिलेटेडको हामी के गर्छौँ त लगभग लगभग 5-7वटा क्वेसन यदि प्र्याक्टिस गरिलिन्छौँ भने हामीलाई त्यो आँट आइहाल्छ होइन। यदि आँट आइहाल्छ भने हामी सबै गर्न सक्छौँ, एक्जाममा हामी मजाले क्वेसनहरूलाई मिलाउन सक्छौँ। यो च्याप्टर रिलेटेड हाम्रो जे जति क्वेसनहरू दिन्छ त्यो हामी मजाले मिलाउन सक्छौँ। अब हामी यहाँसम्म गऱ्यो होइन, बी नम्बरसम्म गऱ्यो। अब त्यस्तै छ हाम्रो सी नम्बर होइन। सी नम्बरमा पनि त के छ त? सी नम्बरमा भनेको छ what is the P ratio. ल पी रेसियो सब फर्मुलाको कमाल हो कि फर्मुला थाहा छ हिसाब बनिहाल्छ। पी रेसियो त पी रेसियोको फर्मुला हाम्रो के हुन्छ त? Market per share divide by earning per share होइन। भर्खर यो सबै फर्मुला भर्खर म लेख्यो होइन, भर्खर लेख्यो होइन। यो हाम्रो क्यालकुलेसन अफ पी रेसियोको फर्मुला के थियो त? मैले के लेखाएको थिएँ? MPS divide by earning per share नै लेखाएको थिएँ होइन। Earning per share MPS divide by earning per share नै थियो। त एमपिएसको भ्यालु 300 छ भने 300, अनि अर्निङ पर सेयर हामी भर्खर निकाल्यो, कहाँ निकाल्यो त? यहाँ ए नम्बरमा हामी निकालेको छौँ 7.5। त्यहाँ 7.5 हामी राख्यौँ भने कति हुन्छ यो? 40 टाइम्स हुने गर्छ। अनि एउटा कुरा ध्यानमा राख्नु होला, पी रेसियो जति कम आउँछ नि त्यति नै राम्रो मानिन्छ कि। यहाँ 40 टाइम आएछ, अर्निङ कमाइरहेछ 7.5, तर हाम्रो कति गुणा बढी हुन्छ? 40 टाइम्सले बढी हुन्छ। त त्यो चाहिँ यो चाहिँ 40 टाइम्स आएछ भने चाहिँ नराम्रो मानिन्छ। किन? किनभने हाम्रो अर्निङ 7.5 नै छ। बरु 7.5 भन्दा कम हुन्छ नि, जस्तै 3.5, 2.5 या 4 या 5 यो हुन्छ भने राम्रो मानिन्छ, तर त्यो 40 छ भने यो चाहिँ हाम्रो नराम्रो मानिन्छ। यहाँ त खैर त्यो हाम्रो रिजल्ट लेख्नको लागि भनिरहेको छैन, तर म बताइदिइरहेको छु एक्स्ट्रामा, ठिक छ। यहाँ हाम्रो the company P ratio is 40 times भइ नै हाल्यो। अनि यसैमा के सोधिदिएको छ? What is its net profit margin. ल नेट प्रोफिट मार्जिन त जसको मार्जिन सोध्छ होइन त्यो माथि हुन्छ, अनि सेल्स गारन्टी छ तल हुन्छ। त नेट प्रोफिट त नेट प्रोफिट मार्जिन net profit माथि हुन्छ। अब यो हामी नेट प्रोफिट लेखौँ या नेट इन्कम लेखौँ, दुइटै कुरा भनेको एउटै नै हो। Net income divide by sales हाम्रो कति? 60 मिलियन छ, 60 मिलियन। अनि नेट इन्कम कति? 7.5 million, 7.5 million divide by 60 million, यो मिलियन मिलियन कटिहाल्यो। 7.5 डिभाइड बाई 60 गऱ्यो भने 0.125 आउँछ। अब यसलाई यदि हामी पर्सेन्टमा कन्भर्ट गर्छौँ भने 100ले मल्टिप्लाई गरिदिन्छौँ। त अरमा मैले लेखिदिन्छु 12.5%।
नत्र तपाईँहरूले फर्मुला नै बनाउनु छ भने यहाँ लेखिदिनु होला net income divide by sales into 100, यस्तो पनि गर्न पाउँछ एकैचोटि। नत्र हामी एन्सर निकालेर फ्र्याक्सनमा अनि हामी चाहन्छौँ भने अर लेखेर त्यसको पर्सेन्टेजमा पनि हामी एन्सर लेख्न सक्छौँ। यस्तो छ। The net profit margin is 12.5% भइ त हाल्यो। कति सिम्पल छ होइन। अब डी नम्बरमा के भनिरहेछ, what is the dividend pay out ratio and dividend yield। ल डिभिडेन्ड पे आउट रेसियो, त डिभिडेन्ड पे आउट रेसियोको फर्मुला हामी भर्खर नै पढ्यो, के थियो त? Dividend per share divide by earning per share। त डिभिडेन्ड पर सेयर क्वेसनमा नै गिभेन छ के 4.5 4.5, अर्निङ पर सेयर हामी भर्खर यता निकाल्यो 7.5 7.5, डिभाइड गरेपछि 0.6 आउँछ अनि अरमा 60% भयो त हाल्यो। कति सिम्पल छ। त्यसपछि हाम्रो डिभिडेन्ड यिल्ड होइन। अब यो डिभिडेन्ड यिल्डको फर्मुला हाम्रो के थियो त? भर्खर लेखाएको थिएँ, dividend per share divide by MPS होइन, मार्केट प्राइस पर सेयर। अब यो dividend per share divide by MPS हामी गर्छौँ भने डिभिडेन्ड पर सेयर 4.5 नै हुन्छ अनि मार्केट पर सेयर हाम्रो कति 300 नै छ। यो हामी डिभाइड गरिदियो भने के को भ्यालु आइहाल्छ? डिभिडेन्ड यिल्डको भ्यालु आइ नै हाल्छ। डिभाइड गरेपछि कति आउँछ? 0.015, अरमा लेख्यो भने 1.5% नै आउँछ, भइ त हाल्यो। अब यी नम्बरमा के भनिरहेको छ, what is the stock PEG ratio होइन। पिइजी रेसियोको फर्मुला भर्खरमा बताएको थिएँ होइन, भर्खर लेखेको पनि थिएँ, लास्टमा चाहिँ यही फर्मुला थियो होइन। पिइजी रेसियोको formula PE ratio divide by growth earning। हेर्नुहोस् यो पी ग्रोथ हो के, पिइजी पी छ त पी रेसियो माथि अनि जी भनेको ग्रोथ रेट हो के, त यहाँ दिएको छ ग्रोथ अर्निङ। यहाँ मैले लेखेको छु calculation of PEG ratio if growth earning is 5%। यदि हाम्रो ग्रोथ अर्निङ is 5% दिन्छ भने त्यो बेला पिइजी रेसियोको फर्मुला के हुन्छ त? PE ratio divide by growth earning। त पिई रेसियो कति छ? भर्खर हामी यता निकालेको छौँ 40, त 40 अनि ग्रोथ अर्निङ भर्खर 5% छ त 5% यो हामी डिभाइड गऱ्यो भने कति हुन्छ? 8 टाइम्स हुने गर्छ। यही नै हाम्रो के भयो त? पिइजी रेसियो भइ नै हाल्यो होइन। यही नै हाम्रो यो क्वेसन नम्बर 5मा यति नै सोधेको छ, यति हामी बनायो होइन। अनि यसमा केही हाम्रो रिजल्ट लेख्नको लागि भनेको छैन, हामी यति गरिदिन्छौँ भने भइ नै हाल्छ। अब 10 मार्क्सको नै छ, 10 मार्क्समा कति बनाउने? 2 2 4 होइन, 6 8 10, एउटा हाम्रो 2 मार्क्सको लागि दिएको छ होइन। यदि हामी हेर्छौँ भने 5वटा यसैमा भनेछ बनाउनको लागि एबिसिडिईसम्म, त 5 दुना 10 होइन, एउटा बनाइको अर्थ एउटा क्वेसन हाम्रो 2 मार्क्समा छ। यति हाम्रो गिभेन छ अनि गिभेन अनुसार हामीलाई जे जति कुरा सोधेको छ एकदम सोझो तरिकाले सोधेको छ होइन। यो होइन कि घुमाए फिराएर त्यो सोधेको छ होइन, त्यस्तो सोधेको छैन, एकदम सोझो तरिकाले सोधेको छ। फर्मुला अब थाहा हुनु पर्यो। अनि म यो के भनिरहेको छु, फर्मुला नयाँवाला जुन छ नि 5-7वटा 8वटा त्यही नै याद गर्नुहोस् कि बाँकी हाम्रो पुराना फर्मुलाहरूको यसमा बढी खास गरेर केही काम छैन। जस्तै करेन्ट रेसियो, क्विक रेसियो होइन, अनि त्यो हामीलाई अलरेडी थाहा छ होइन। जस्तै 15-20वटा फर्मुला त तपाईँहरूको यस्तै थाहा हुन्छ। यदि पुरै फर्मुलाको हामी भनिदियो कि अन्दाजकै भन्नु छ त कोही होइन, तपाईँहरू एकदम मजाले 15-20वटा यस्तै बताउन सक्नुहुन्छ। बरु अब एक्जाम ओरिएन्टेड अनुसार हाम्रो यो जुन हाम्रो 5-7वटा फर्मुलाहरू छ एकदम भिभिआई छ, यो बरु याद गर्नुहोस् अनि यस्तै खालको क्वेसन पनि प्र्याक्टिस गर्नुहोस्। अनि म यहाँ लगभग लगभग 5-7वटा हिसाब प्र्याक्टिस गराउँछु नै होइन। स्टक भ्यालुएसनको पनि क्वेसन प्र्याक्टिस गराउँछु जुन चाहिँ हाम्रो अर्निङ पर सेयर मोडल अनुसार दिएको छ होइन। स्टक भ्यालुएसनको अनुसार त हामी गरि नै दिएछौँ, तर हाम्रो अर्निङ पर सेयर मोडल अनुसार पनि भनिदिन्छ स्टक भ्यालुएसन निकाल्नको लागि त हामीले निकाल्नु पर्ने हुन्छ। त्यस्तो पनि क्वेसन मैले के गर्छु त प्र्याक्टिस गराउने गर्छु होइन। अब यो भयो हाम्रो क्वेसन नम्बर 5। अब हामी चाहिँ क्वेसन नम्बर 6लाई गर्ने गर्छौँ होइन, जुन चाहिँ 2073 सालको क्वेसन नम्बर 8मा सोधेको छ होइन। अनि यो क्वेसन पहिला के भनिरहेछ, Gangalal company is a little known producer of heart pacemaker दिएको छ होइन। The earning and dividend growth पर होइन prospects of the company are disputed by analysis Sachin is forecasting। यहाँबाट हामीलाई बुझ्नुपर्छ होइन। सचिन चाहिँ के गर्यो त पूर्वानुमान गर्यो। Sachin is forecasting 5% growth in dividend indefinitely होइन। त्यो इन्डेफिनेटली मतलब के, त्यो इन्डिफिनिटिभ होइन, भनाइको अर्थ सब दिनको खातिर होइन, फोर एभरको लागि हाम्रो जीको भ्यालु कति दियो त 5% नै दियो होइन। सब दिनको लागि फोर एभरको लागि हाम्रो जीको भ्यालु कति हुन्छ त 5% हुन्छ भनेर त्यो सचिन नामको मान्छेले के गर्यो त फोरकास्टिङ गरेको छ। अनि हाउएभर विनायक is पर्सेन्टिङ होइन, विनायक पनि छ के, विनायक पनि उसले के गर्यो त प्रिडिक्टिङ गर्यो, भनाइको अर्थ त्यो पनि फोरकास्टिङ गर्यो 20% growth in dividend but only for next 3 year, होइन? यो मैले यहाँ के गरेको छु पहिला, होइन, एकर्डिङ टु सचिन अनि एकर्डिङ टु विनायक, होइन? एकर्डिङ टु सचिनको अनुसार कन्सटेन्ट ग्रोथ रेट छ, किनभने त्यो फोर एभर सबदिनको लागि, होइन, आइडेन्टिफिनेटलीको लागि भनाइको अर्थ त्यो हुन्छ नि एउटा, त्यो हमेसाको लागि हाम्रो कति हुन्छ त? जीको भ्यालु 5% नै हुने गर्छ, ठिक छ। अनि विनायकको अनुसार हाम्रो ग्रोथ रेट डिभिडेन्ड 20% हुन्छ, तर नेक्स्ट 3 इयरसम्म नै हुन्छ। त्यही भएर मैले यहाँ लेखेँ, होइन? अनि त्यसपछि के भनिरहेको छ यसैमा? But only for the next 3 year, after which the growth rate is expected to decline, होइन, decline to 4% for the indefinite future, होइन? अनि त्यसपछि, होइन, 3 इयर पछि के भयो त? त्यो ग्रोथ रेट डिक्लाइन भएर 4% भयो, होइन? अनि 4% भएपछि सब दिनको लागि नै रहन्छ। भनाइको त यहाँबाट के भयो त? कन्सटेन्ट भयो त। 3 इयरसम्म त 20%, अनि 3 इयर पछि भनाइको अर्थ 4 इयर, 5 इयर, मैले यहाँ लेखिदिएछु 4% after 3 year। 3 year पछि हाम्रो के हुन्छ त? अब यो 4% नै हुने गर्छ, यो भनिरहेछ। अब यहाँ के भनिरहेछ फेरि? यो भयो, होइन? अनि Gangalal dividend per share currently 3। Dividend per share, अब यो जुन अब गङ्गालाल कम्पनी नै हो त, यो कम्पनीको करेन्टली डिभिडेन्डको भ्यालु दियो। भनाइको त डी जिरोको भ्यालु यहाँ दियो। कति दियो त? 3। त यो दुइटैको लागि दिइरहेछ, ठिक छ। अनि रिक्वायर्ड रेट अफ रिटर्न केएसको भ्यालु कति दिइरहेछ यहाँ? 14% लेखेर नै दिएको छ। Similarly, risk are currently priced to provide the 14% expected return। Expected return भन्छ भने हाम्रो रिक्वायर्ड रेट अफ रिटर्न भयो, जुन हामीले के भन्नुपर्छ? केएस भन्नुपर्छ। यो हामीले कति दियो त? 14%। 14%ले हामी गर्छौँ फ्रेक्सनमा त कति हुन्छ? 0.14 हुने गर्छ। यति क्वेसनमा गिभन दिएको छ। अब यो नम्बरमा के भनेको छ? What is the value of Gangalal stock according to Sachin? यो एकर्डिङ टु सचिनको अनुसार गङ्गालालको, होइन, गङ्गालाल कम्पनीको स्टकको भ्यालु कति हुन्छ त? यो चाहिँ सचिनको हो। त सचिनको यहाँ सोधिरहेको छ यो नम्बरमा calculation of value of stock। Value of stock भनेको त P0। म यो अलरेडी पार्ट 1, पार्ट 2मा, होइन, र 3 4सम्म यही मात्र पढाएको छु। डिभिडेन्ड होइन, स्टकको भ्यालु कसरी निकाल्ने, यही सब कुराहरू सिकाएको छु। यहाँ यस्तो फर्मुलाहरू कसरी बनाउने, त्यो सब त्यहाँ सिकाएको छु, होइन? त्यो गएर हेर्नु होला। यहाँ हाम्रो अब P0को फर्मुला हाम्रो यहाँ के भइहाल्छ त? यो त हाम्रो कन्सटेन्ट ग्रोथ मोडल हो नि, जीको भ्यालु एउटा दिएको छ। जब एउटा दिएको हुन्छ भने P0को फर्मुला के हुन्छ? D1 divide by KS minus G। यो हामी अलरेडी पढेछौँ, होइन? यो चाहिँ हाम्रो के हो त? हाम्रो यो चाहिँ स्टकको भ्यालुएसन यदि निकाल्नु छ भने हामी त्यहाँ सिकेका थिए, होइन, तिनवटा भ्यालुहरू, तिनवटाबाट हामी भ्यालुहरू निकाल्न सक्छौँ। जस्तै एउटा zero constant, zero growth model, अनि अर्को चाहिँ के थियो त? कन्सटेन्ट ग्रोथ मोडल, अनि अर्को चाहिँ हाम्रो के थियो त? नन कन्सटेन्ट ग्रोथ मोडल। यहाँ जुन दिएको छ, यो कन्सटेन्ट ग्रोथ मोडल हो। त कन्सटेन्ट ग्रोथ मोडलको नै हामी फर्मुला लगाउँछौँ, D1 divide by KS minus G। त D1को भ्यालु छैन, त D1को भ्यालु हामी कसरी निकाल्छौँ? D0 into 1 plus G गरेर। त D0को भ्यालु 3 भयो, 1को 1 भयो, जीको भ्यालु 5% बनाएको छ 0.05, 0.05 गऱ्यो। अनि यहाँ हाम्रो केएसको भ्यालु कति? 0.14, यही हो, केएसको 0.14। अनि फेरि जीको भ्यालु कति? 0.05। यो हामी क्यालकुलेसन गऱ्यो, होइन, 0.09 आयो। यो जोडेपछि 3.15, यो हाम्रो 0.09 नै हुन्छ। डिभाइड गरिसकेपछि कति आयो त? हाम्रो आरएस 35 रुपियाँ आइ नै हाल्यो। यो भयो हाम्रो ए नम्बरको एन्सर। हामी यहाँ लेख्न सक्छौँ, the value of stock according to Sachin is Rs कति त? 35 रुपियाँ हुने गर्छ। अब बी नम्बरमा भनेको दिएको छ, what is the value of Gangalal, त्यही गङ्गालाल कम्पनीको एकर्डिङ टु विनायक। विनायकको अनुसार अब हाम्रो त्यो भ्यालु अफ स्टक हाम्रो कति हुन्छ त? त्यही भएर मैले यहाँ लेखेको छु calculation of value of stock, होइन? अब यहाँ पनि P0 नै निकाल्नु छ, तर P0को फर्मुला अब चेन्ज हुन्छ। किन? किनभने यहाँ कन्सटेन्ट ग्रोथ मोडल छ भने हामी यो फर्मुला लगायो, तर यहाँ त दुई वा दुईभन्दा बढी जीको भ्यालु दिएको छ। जब दुई वा दुईभन्दा बढी जीको भ्यालु दिन्छ भने त्यो हाम्रो लागि नन कन्सटेन्ट ग्रोथ मोडल हुन्छ। भनाइको अर्थ P0को फर्मुला अब यहाँ हामी के लगाउँछौँ त? यो वाला लगाउने गर्छौँ। अब यो हामी फर्मुला कसरी बनाउँछौँ, होइन, त्यसको हामी अलरेडी डिपली तरिकाले पार्ट 1, पार्ट 2मा हामी पढेका नै छौँ, होइन? त्यहाँ पनि गएर तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि यहाँ पनि म बुझाउन कोसिस गर्छु। जस्तै यो 3 इयर्ससम्म छ, अनि फोर्थ इयरसम्म कन्सटेन्ट छ नि, त फोर्थ इयरसम्म जानु होला, 1, 2, 3, 4सम्म जानु होला, तर यहाँको जति लास्ट हुन्छ नि, त्यही नै हाम्रो नम्बर यहाँ हुन्छ। जस्तै D1, D2, D3, 3सम्म त चेन्ज भइरहेछ, 3सम्म चेन्ज छ, 4देखि नै कन्सटेन्ट छ। त D1, D2, D3, यो हाम्रो 20सम्म गयो यता, होइन? अनि 4, यो अब आफ्टर 3 पछि आउँदै बित्तिकै हाम्रो कन्स्टेन्ट छ। त कन्स्टेन्ट छ भने त्यहाँ हाम्रो फर्मुला भइहाल्छ P3 अनि 1 प्लस केएस पावर 3 होइन। त्यहाँ D1 D2 D3 निकाल्नुपर्छ, P3 पनि निकाल्नुपर्छ। त यो म अलरेडी यता वर्किङ नोटमा निकालि नै दिएछु होइन। जस्तै D1 हामी कसरी निकाल्छौँ, D0 1 plus G गरेर डीको भ्यालु 3 होइन, D0को भ्यालु 3 अनि 1 प्लस अनि जीको भ्यालु यहाँ 3 सालसम्म 20% नै हुन्छ। यो नबुझ्नु होला कि जीको भ्यालु 0.5%, यो त हाम्रो सचिनको थियो, सचिनको यता कहानी खतम होइन। अब विनायकलाई हामी पढिरहेछौँ, त विनायकमा जीको भ्यालु 20% छ 3 इयर्ससम्म, त 3 इयर्ससम्म हामी 20 नै राख्छौँ। 20 भनेको के त 0.2, त्यहाँ 3 इन्टु 1 प्लस 0.2 यहाँ छ, गुणा गराएपछि 3.6 आएछ। फेरि यहाँ D2 D1 1 plus G, त 3.6 इन्टु 1 प्लस 0.2 गुणा गरायो भने कति आयो 4.32। अनि फेरि D3 equal to D2 into 1 plus G गुणा गरायो होइन, त्यहीँ 432 अनि 1 प्लस यो हाम्रो 3 वर्षसम्म त 20% नै हुन्छ, त्यही भएर 0.2 0.2 0.2 गुणा गरायो यति आयो। अब कहीँ न कहीँ हामीलाई D4 निकाल्नुपर्छ, किन? किनभने P3 निकाल्नमा काम लाग्छ, त्यही भएर। त D4 को फर्मुला D3 1 plus G, त D3 को भ्यालु यहाँ हामीलाई निकालेका छौँ होइन, यहाँ छ। अनि 1 प्लस जीको भ्यालु अब हेर्नु त यहाँबाट गएर त्यो त कन्स्टेन्ट छ, भनेको त 4% छ, 3 इयर्ससम्म त 20 20 हामी गऱ्यौँ होइन, तर यहाँदेखि 4 छ, त्यही भएर हामी 4 राखेछौँ होइन। अब यो हामी गुणा गराउँछौँ, जोडेर गुणा गराउँछौँ भने कति हुन्छ यो 5.39136 हुने गर्छ। अब P3 निकाल्नु छ भने कन्स्टेन्टमा हाम्रो हेर्नुहोस् त, जब P0को फर्मुला D1 हुन्छ भने यहाँ P3को फर्मुला के भइहाल्छ, D4 भइहाल्छ। किन? किनभने यो 4 इयर्ससम्म अब गएर के भइरहेछ, कन्स्टेन्ट भइरहेछ। त कन्स्टेन्ट भइरहेछ भने त्यही भएर हामी यो फर्मुला लगाउने गर्छौँ, D4 divide by यो केएस माइनस जी। त D4को भ्यालु हामी भर्खर यहाँ निकाल्यो 5.39136, अनि केएसको भ्यालु त छँदैछ 0.14, अनि जीको भ्यालु यहाँ पनि हामी त्यही राख्छौँ 0.04 नै राख्ने गर्छौँ। अनि यो घटायो भने होइन 0.1 हुन्छ, अनि भागा गऱ्यो भने 53.91 आउने गर्छ। अब मैले के गरेको छु त यो सबैमा यसको भ्यालु राखेको छु, D1को भ्यालु 3.6, D2को भ्यालु 4.32, D3को भ्यालु 5.184, अनि P3को भ्यालु भर्खर हामी निकाल्यौँ यहाँ 53.91। अनि हामीलाई थाहा छ 1 प्लस केएसको भ्यालु 0.14 राख्नु छ, त 1 प्लस 0.14 1 प्लस 0.14 1 प्लस 0.14 1 प्लस 0.14, अनि यहाँ पावर 1 हुन्छ, यहाँ पावर 2 हुन्छ, यहाँ पावर 3, अनि जति पावर यहाँ त्यति पावर नै यहाँ हुने गर्छ। त्यो जोड्यो भने 1.14, यो जोड्यो भने 1.14को स्क्वायर प्लस यो जोड्यो भने 1.14को पावर क्युब प्लस यो पनि जोड्यो भने 1.14को पावर क्युब नै हुन्छ। अब यो माथिको त जस्ताको त्यस्तै यहाँसम्म लेखेको छु होइन, किनभने यसको त स्क्वायर गर्नुपर्छ, यो पनि जस्ताको त्यस्तै। अब यसको स्क्वायर गऱ्यो भने 1.2996 आउँछ, यसको पावर क्युब गऱ्यो भने 1.4815 आउँछ, अनि यसको पावर क्युब गऱ्यो भने 1.4815 नै आउँछ, किनभने यहाँको भ्यालु र यहाँको भ्यालु सेम नै आउँछ। अब डिभाइड गरेछु होइन, 3.1578 हुन्छ, यो डिभाइड गरेपछि प्लस यो डिभाइड गरेपछि कति हुन्छ त 3.3241 हुन्छ, प्लस यो डिभाइड गरेपछि 3.4991 हुन्छ, प्लस यो डिभाइड गरेपछि 36.3887 हुन्छ। यो सबै हामी जोड्यो भने कति आउँछ यो 46.36 आउने गर्छ। भनाइको अर्थ the value of stock according to Vinayak is Rs कति आउँछ यो 46.36 आउने गर्छ होइन। अब यो फर्मुला अलरेडी त्यो पार्ट 1 र पार्ट 2 भिडियोमा लेखेको छु होइन, अनि लगभग लगभग हामी 7-8वटा क्वेसन हामी यसैको रिलेटेड हामी गरेका छौँ होइन। त्यो पनि तपाईँहरू यदि गएर हेर्नुहुन्छ भने धेरै सहुलियत मिल्ने गर्छ त्यहाँबाट, ठिक छ। यो भयो हाम्रो बी नम्बर। अब सी नम्बरमा के भनिरहेछ, यो क्यालकुलेसन गर्नुपर्छ के, यो क्यालकुलेसन राम्रोसित गर्नु होला। यता वर्किङ नोटमा यो क्यालकुलेसन गर्नु नै पर्छ, D1 D2 D3 D4 जस्तै म निकालेको छु त्यस्तै निकाल्नु होला। अनि गएर बल्ल के गर्नु होला, क्यालकुलेसन गर्नुहुन्छ भने हाम्रो राइट एन्सर नै आउँछ। यदि यहाँ वर्किङ नोट मिस्टेक भयो भने यहाँको एन्सर मिल्दैन, यो पनि मिस्टेक आउने गर्छ, त्यही भएर यो निकाल्नु होला। अनि बढी फोकस गर्नु होला, यो फर्मुला रङ नहोस् होइन, अनि यो फर्मुलालाई राम्रोसित लेख्नु होला। अनि फर्मुलाबाट हिसाब गर्नुहुन्छ भने क्यालकुलेसनमा त केही छैन, क्यालकुलेसन राम्रोसित गर्नुहुन्छ भने हिसाब चाहिँ राइट नै हुने गर्छ। अब त्यसपछि हाम्रो अब सी नम्बर क्वेसन छ होइन। सी नम्बरमा के भनिरहेछ, assume that Gangalal stock now sell for 39.25 per share होइन। गङ्गालालको जुन कम्पनी छ होइन, त्यहाँ हाम्रो मार्केटमा सेल भइरहेछ 39.25मा होइन per share. If the stock is fairly price at present time, अनि प्रेजेन्ट टाइममा यो टाइममा हाम्रो फेयरली प्राइस भनेको के हुन्छ नि, त्यसैको बराबर के एउटा फेयरली प्राइस हुन्छ, एउटा ओभर प्राइस हुन्छ र एउटा अन्डर प्राइस हुन्छ। त फेयरली प्राइस भनेको इक्वल जति हाम्रो मार्केटमा सेल भइरहेछ नि त्यति नै पर्सेन्टमा हाम्रो प्राइस छ हैन, त्यति नै पर्सेन्टमा यो फेयरली प्राइस भएको छ। भनाइ गर्दा पी जिरोको भ्यालु कति त 39.25 नै छ भन्ने। अब के भनिरहेछ, what is the implied perpetual dividend growth rate. Perpetual पनि त्यही बताउँछ के, कन्स्टेन्ट नै बताउने गर्छ। कन्स्टेन्ट भनिरहेछ, कन्स्टेन्ट ग्रोथ रेट हाम्रो कति हुन्छ त? जब कन्स्टेन्ट ग्रोथ रेट सोध्यो भने कन्स्टेन्टको बेला त हाम्रो यही नै फर्मुला हुन्छ नि त, D1 divide by KS minus G। त हामी अब यसलाई बनाउँछौँ भने कसरी बनाउँछौँ, सी नम्बर लेखेर calculation of dividend growth rate G हामी निकालिरहेछौँ। इफ यदि the current stock price is P0 equal to 39.25 दिएको छ भने we have P जिरोको formula D1 divide by KS minus G, P जिरोको value 39.25 plus D वानको भ्यालु थाहा छैन, D zero one plus G नै हुन्छ, केएसको भ्यालु 0.14, जीको भ्यालु यहाँ थाहा छैन, यही त निकाल्नु छ। अब हेर्नुहोस् 39.25 प्लस यो थ्रीको थ्री, यो वान प्लस जीको भ्यालु थाहा छैन हामीलाई, यही निकाल्नु छ। अनि 0.14 minus G, यो मल्टिप्लाई यता गऱ्यो त 39.25 मल्टिप्लाई उता गर्छ भने जस्ताको त्यस्तै आएर यहाँ लेखिदिएछु होइन, 0.14 minus G equal to यो थ्री अनि यो गुणा भयो भने थ्री जी नै हुन्छ। अब यो गुणा गरिसकेपछि योले योले गुणा हुन्छ भने कति हुन्छ, 5.495 अनि माइनस यो 39.25ले गुणा जीमा हुन्छ भने यति नै हुन्छ, 39.25 जी नै हुन्छ। अनि यता हाम्रो यो छँदैछ थ्री प्लस थ्री जी। अब सङ्ख्या सङ्ख्यामा गएको छ अनि जी जी कहाँ गइसकेको छ होइन, 5.495 छ, माइनस थ्री आएर के गर्छ, माइनस गर्छ। अनि उता हाम्रो थ्री जीमा 39.25 जी गएर के गर्छ, प्लस गर्छ। यो गएर उता प्लस गर्यो, थ्री यता आएर के गर्यो त, माइनस गर्यो। अब यो घटायो भने 2.495 आयो अनि यो जोड्यो भने 42.25 जी आयो। अब जी मल्टिप्लाईको रूपमा छ भने यता गएर के गर्छ, डिभाइड गर्छ। त 2.495मा 42.25ले डिभाइड गर्यो भने यहाँ एन्सर कहाँ आउँछ, 0.05905 आउँछ। अरमा हामी लेख्छौँ भने 5.91% हुने गर्छ। यही भनिरहेछ, हामी लेख्न सक्छौँ the dividend growth rate is 5.91% हामी लेख्न सक्छौँ। यो हाम्रो भयो क्वेसन नम्बर 6 होइन। यस्तै छ, एकदम सिम्पल क्वेसन छ होइन, यो हामीलाई बुझ्नुपर्छ। यदि सबै तपाईँहरू पार्ट वाइज भिडियो हेर्नुभयो भने केही समस्या हुँदैन, किनभने सबै हामी उता सिकेकी नै छौँ होइन। अनि बाँकी नयाँ नौलो हाम्रो केही आइरहेको छैन, भर्खर यहाँ नयाँ नौलो एउटा हेरिरहेको छौँ जुन चाहिँ हाम्रो 2072 सालको क्वेसन नम्बर 7 दिएको छ। यहाँ भनिरहेको छ युजिङ प्राइस अर्निङ मोडल, यो प्राइस अर्निङ मोडल अनुसार कसरी निकाल्नुहुन्छ होइन, एउटा म यो बताइदिन्छु भने बाँकी अब सबको सब क्वेसनहरू एउटै खालको छ होइन। पहिला म के गर्छु त, यसलाई मेटाएर यो 7 नम्बर पनि क्वेसनलाई गर्ने गर्छौँ। अब हामी चाहिँ यो गर्ने गर्छौँ होइन, क्वेसन नम्बर 7लाई गर्ने गर्छौँ जुन चाहिँ हाम्रो 2072 सालको होइन क्वेसन नम्बर 7मा सोधेको छ। अनि यो चाहिँ हाम्रो प्राइस अर्निङ मोडल अनुसार सोधेको छ। म पहिला नै के भने कि स्टक भ्यालुएसन हामी निकाल्न सिक्छौँ भने होइन, त्यसको 5वटा तरिकाहरू छ निकाल्नको लागि होइन, 5वटा मोडलहरू छ। तर त्यो 5वटा मोडलहरूमध्ये मात्र दुईवटा मोडल नै सोध्ने गर्छ। एउटा डिभिडेन्ड डिस्काउन्ट भ्यालुएसनको मोडल अनुसार होइन, अनि अर्को चाहिँ हाम्रो यो प्राइस अर्निङ मोडल अनुसार सोध्ने गर्छ। यो जुन क्वेसन छ नि यो प्राइस मोडल अनुसार पनि छ अनि यो सिम्पल पनि छ के, बढी हार्ड छैन होइन। तर म यहाँ सिकाइदिइरहेको छु होइन के कसरी छ, सिम्पल छ, सिम्पल तपाईँहरूले पनि लाग्ने गर्छ। जस्तै हाम्रो यहाँ क्वेसनमा के भनिरहेछ, assume that a company earning per share at the end of year is 4 होइन। अर्निङ पर सेयर इपिएसको भ्यालु कति दियो, 4 दियो होइन। And an investor required rate of return is 16%। Required rate of return हाम्रो कति दियो त, 16%। यो हाम्रो क्वेसनमा गिभेन छ। अनि भनिरहेको छ युजिङ प्राइस अर्निङ मोडल भनि नै दियो के, युजिङ प्राइस अर्निङ मोडल अनुसार भनिदियो। अनि भनिरहेछ calculate the value of the stock if the company distributes all its earning as dividend भनिरहेको छ। क्यालकुलेट the त्यो भ्यालु अफ स्टक अनि कम्पनीको जति हाम्रो चाहिँ अर्निङ छ नि, जति उसले अर्निङ कमाएको छ त्यो सबै चाहिँ डिस्ट्रिब्युट गरेको छ, कहाँ त, डिभिडेन्डमा डिस्ट्रिब्युट गरेको छ। अब सबभन्दा पहिला यो प्राइस अर्निङ मोडल अनुसार यदि हामी भ्यालु अफ स्टक निकाल्छौँ भने त्यसको फर्मुला एउटै नै हुन्छ के, P into earning per share. के हुन्छ त, P into earning per share. यो प्राइस अर्निङ रेसियो हो होइन, पी रेसियो हामी सिक्छौँ नि त, यो वाला हो P into earning per share होइन। त्यो भ्यालु अफ स्टक निकाल्ने फर्मुला प्राइस अर्निङमा एउटै नै छ, जुन चाहिँ यही हो, price earning into earning per share, ठिक छ, यही एउटा फर्मुला छ। अनि यो तिनटैमा नि ए नम्बरमा यही बनिरहेको छ निकाल्नको लागि भ्यालु अफ स्टक, बी नम्बरमा पनि यही बनिरहेको छ निकाल्नको लागि भ्यालु अफ स्टक, अनि सी नम्बरमा पनि यही बनिरहेको छ भ्यालु अफ स्टक। अब फरक के छ, जस्तै हेर्नुहोस् त, P into earning per share, P into earning per share, P into earning per share। Earning per share 4 छ त यहाँ पनि 4, यहाँ पनि 4, यहाँ पनि 4, सबैमा 4 4 नै छ। फरक के हुन्छ नि, यो पीको भ्यालु हामीलाई निकाल्नु पर्छ के। त पीको फर्मुला हामी भर्खर त्यो सिक्यो, एउटा त त्यो छ होइन, अनि अर्को चाहिँ होइन पीको रेसियो यो मोडलमा होइन, जब भन्छ नि स्टकको भ्यालुएसन फाइन्ड आउट गर्नको लागि, त्यस्तो कन्डिसनमा हाम्रो पीको फर्मुला यो हुन्छ, dividend pay out ratio into 1 plus G divide by cash minus G। हामी पढिरहेछौँ D0 into 1 plus G अनि केएस माइनस जी। त बुझ्नुहोस् न, यो D0 नै यो फरक अब के छ, D0को ठाउँमा यहाँ लेखिदिनु छ DPR, dividend pay out ratio। बाँकी हाम्रो सेम टु सेम नै छ। त्यहाँ पनि 1 प्लस जी थियो, त्यहाँ पनि केएस माइनस जी थियो, यहाँ पनि छ। यहाँ D0 into 1 plus G थियो अनि केएस माइनस जी थियो नि, यस्तै थियो। यहाँ त्यही गर्नु छ कि फरक के छ, डिपिआर लेख्नु छ। यो कन्डिसनमा मात्र म भनिरहेको छु, ठिक छ। यो कन्डिसनमा पी रेसियो, जब पी हामीले निकाल्नु छ, प्राइस अर्निङको भ्यालु निकाल्नु छ, त निकाल्नु छ भने यो फर्मुला हामीलाई युज गर्नुपर्छ। बुझिदिनुहोस् कि यो D0 नै हो कि D0 into 1 plus G divide by cash minus G। D0को मतलब डिपिआर के त, डिपिआर डिभिडेन्ड पे आउट रेसियो। अब यो क्वेसनमा के भनिरहेछ ए नम्बरमा, Calculate the value of stock, यो त हामी निकालिरहेछौँ। अनि if the company distributes, कम्पनीले वितरण गरिरहेछ अर्निङ, उसको जति अर्निङ छ नि त्यो सबै चाहिँ वितरण गरिरहेछ कहाँ त, डिभिडेन्डमा। त कुनै पनि कुरा 100% हुन्छ, त 100को 100 पुरै वितरण गर्यो कहाँ त, डिभिडेन्डमा। त 100%को मतलब के हुन्छ, 1 हुन्छ। त डिभिडेन्ड पे आउट रेसियो कति भइहाल्यो, 1 भइहाल्यो। अनि यहाँ 1को 1 नै हुन्छ। यसमा जीको भ्यालु दिएको छैन, त्यही भएर जीको भ्यालु 0 हुन्छ। केसको भ्यालु 16% छ, 16%को भनाइको अर्थ 0.16 अनि माइनस जीको भ्यालु 0 छ त 0। अब हेर्नुहोस्, यो 1सँग गुणा यो जोड्छौ भने 1 नै हुन्छ, गुणा गराएपछि 1 नै हुन्छ, यो घटाएपछि 0.16 नै हुन्छ। यो हामी डिभाइड गरायो भने कति आउँछ, 6.25 हो। त पीको ठाउँमा हामी कति राख्छौँ त, 6.25। यो अर्निङ पर सेयरको भ्यालु त 4 छँदैछ, यो गुणा गरायो भने कति आउँछ, 25 आउने गर्छ होइन। त ए नम्बरको भ्यालु हाम्रो आयो, the value of stock is कति त, 25 रुपियाँ भइ नै हाल्यो। बी नम्बरमा पनि सेम त्यस्तै कन्डिसन छ, भ्यालु अफ स्टक भनेर निकाल्नको लागि त फर्मुला चाहिँ हाम्रो त्यही नै हुन्छ, पी इन्टु इपिएस। त पीको भ्यालु यसमा पनि निकाल्नुपर्छ। त यसको कन्डिसन के दिएको छ यहाँ हेर्नुहोस्, Calculate the value of the stock if the company retain 50% of earning with zero earning growth। जति उसले चाहिँ अर्निङ कमाएको छ, जति उसले कमाएको छ त्यो मध्ये, जति कमाएको छ त्यो मध्ये 50% रिटेनमा राख्छ भनाइको अर्थ त्यो 50% कम्पनीमा नै राख्छ भने 50% उसले बुझ्नुपर्छ कहाँ राख्छ त, डिभिडेन्ड पे आउट रेसियोमा नै राख्ने गर्छ। यहाँ पुरैको पुरै वितरण गरेको थियो कहाँ त, डिभिडेन्ड पे आउट रेसियोमा पुरैको पुरै वितरण त्यहाँ गरेको थियो होइन। तर यहाँ के भनिरहेछ भने यहाँ 50% राखेको छ अनि 50% अब बुझ्नुपर्छ कि त्यो डिभिडेन्ड पे आउट रेसियो दिएको छ। किनभने त्यो यहाँ यस्तो हामी बुझ्न सक्छौँ कि यहाँ हेर्नुहोस्, मैले यहाँ लेखेको छु रिटर्न 50% छ। जब रिटर्न 50% छ भने अब कन्फर्म भयो कि डिभिडेन्ड पे आउट रेसियो 50% होला। त 50%को 0.5, किनभने वान फ्र्याक्सनमा हाम्रो जहिले पनि 1 हुन्छ अनि पर्सेन्टमा जहिले पनि 100 हुन्छ, 0.5 भयो। अनि जीको भ्यालु 0 नै भनिरहेछ। फेरि हामी के गर्छौँ त, पीको फर्मुला लगाउँछौँ, DPR into 1 plus G गरेर, त डिपिआर 1 प्लस जी गरेर अनि केएस माइनस जी। त डिपिआरको भ्यालु यहाँ कति राख्छौँ, 0.5, 0.5 भयो। अनि 1 प्लस जीको भ्यालु कति, 0, अनि केएसको भ्यालु 0.16 माइनस जीको भ्यालु 0को 0 नै हुन्छ। अब यो हामी गऱ्यौँ भने, यो हामी गर्छौँ भने 0.5 इन्टु 1 हुन्छ, अनि यो हामी गऱ्यौँ भने 0.16 नै हुने गर्छ। अब यसको यदि हामी भ्यालु निकाल्छौँ भने कति हुन्छ त, 3.125 हुने गर्छ होइन। मलाई यहाँ क्यालकुलेसन गरेर मैले त्यहाँ नै लेखिदिएछु, तर हाम्रो यहाँ पनि त्यति नै हुने गर्छ, ठिक छ। यो यदि हामी डिभाइड गर्छौँ भने त्यति नै हुने गर्छ। जस्तै यहाँ हामी डिभाइड गऱ्यौँ भने यति नै हुन्छ कि यो 3.125 नै हुन्छ। जस्तै हामी डिभाइड गऱ्यौँ भने कति हुन्छ यो, जस्तै 0.5 इन्टु 1 अनि डिभाइड बाई 0.16, 3.125 नै भइरहेछ होइन। यो के आयो त, पीको भ्यालु आयो। त मैले यहाँ राखेको छु होइन, अनि गुणा गराएको छु भने कति आउँछ यो, 12.5 हाम्रो आउँछ भ्यालु अफ स्टक होइन। बनाएको अर्थ भ्यालु अफ स्टक फर्मुला निकाल्ने चाहिँ हाम्रो यही नै छ, ठिक छ। मात्र यो पी निकाल्नुपर्छ। अब पीको केस हाम्रो हुन्छ, त्यो केस अनुसार तपाईँ गर्नु होला, ठिक छ। अब सी नम्बरमा त्यही भनिरहेछ फेरि निकाल्नको लागि। सी नम्बरमा पनि के भनिरहेछ? Calculate the value of stock if the company retain 50% of earning with 10% constant earning पनि दियो। ल यहाँ जीको पनि भ्यालु दिएको छ। भ्यालु अफ स्टक पी जिरोको फर्मुला त्यही नै हुन्छ, पी इन्टु इपिएस नै हुन्छ। इपिएसको भ्यालु 4को 4 नै छ, यो निकाल्नुपर्छ। त फेरि त्यही हो भने रिटर्न 50% त डिपिआर कति? 50% भनेको 0.5, अनि यसमा ग्रोथ रेटको भ्यालु दिएछ 0.1। अब पी हामी निकाल्छौँ डिपिआर इन्टु 1 प्लस जी गरेर, अनि केस माइनस जी, त डिपिआरको भ्यालु 0.5 इन्टु 1 प्लस जीको भ्यालु 0.1 डिभाइड बाई केसको भ्यालु 0.16 माइनस जीको भ्यालु 0.1। अब यो हामी गऱ्यो भने 0.5 यो जोड्छौँ भने 1.1 हुन्छ, यो हामी घटाउँछौँ भने कति हुन्छ? 0.6 आउँछ होइन। घटाएपछि कति हुन्छ यो? 0.6 आउँछ। अब यो 0.5 इन्टु 1.1 गऱ्यो भने 0.55 अनि 0.06 डिभाइड गऱ्यो भने कति हुन्छ? यो 9.167 आउने गर्छ। त्यही मैले यहाँ लेखेको छु 9.167 गुणा गरायो भने कति आउँछ? यो 36.67 आउने गर्छ। यही नै हाम्रो के थियो त? क्वेसन नम्बर 7 थियो। यस्तै हाम्रो के बन्छ त? प्राइस होइन, हाम्रो प्राइस अर्निङ मोडल अनुसार हामी स्टकको भ्यालुएसनहरू यस्तै निकाल्ने गर्छौँ होइन। अनि बाँकीको त हामी त्यो प्रावधान छँदैछ होइन, डिस्काउन्ट भ्यालुएसनबाट भन्छ निकाल्नको लागि, डिस्काउन्ट भ्यालुएसन मेथडबाट या मोडलबाट भन्छ भने हामी त्यस्तो निकाल्ने गर्छौँ होइन। यही सब कुराहरू छ होइन। यदि तपाईँहरू यो सबै पढिलिनुभयो भने भइ नै हाल्छ, यसैको भित्रमा हाम्रो एक्जाममा क्वेसन सोध्ने गर्छ होइन। अब तपाईँहरू प्र्याक्टिस गर्नुहोला होइन, नभए हामी अब के गर्छौँ त नेक्स्ट भिडियोमा यताबाट अब जहाँसम्म हामी छोड्छौँ भनाइको अर्थ क्वेसन नम्बर 7 गऱ्यो, नभए अब क्वेसन नम्बर 8, 9, 10 जहाँसम्म हुन्छ होइन त्यहाँसम्म हामी गर्ने गर्छौँ, त्यो त नेक्स्ट भिडियोमा हामी गर्ने गर्छौँ। आजको लागि यति नै। यदि तपाईँहरू पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र बढ्दो बिपिएस प्रोतिरको साथीहरूमा सेयर पनि गर्नुहोस् ताकि उहाँहरूको हेल्प सपोर्ट दुइटै मिलोस्। हस्, नमस्ते, धन्यवाद।